नमस्ते, कार्यक्रम जवाफदेहिताबाट म नमस्कार शाह। बागेश्वरी टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम जवाफदेहितामा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग छलफल गर्ने गर्दछौँ जवाफदेहिताको विषयमा। सार्वजनिक अहदामा बसेका व्यक्तिहरू हुन् अथवा अन्य क्षेत्रमा बसेका व्यक्तिहरू, उहाँहरूसँग जवाफदेहिताका विषयमा कुराकानी गर्ने एउटा छुट्टै कार्यक्रम हो जवाफदेहिता। आजको कार्यक्रममा हामीले नीलसागर वृद्धाश्रमकी अध्यक्ष सरिता खनाललाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग वृद्धाश्रम कसरी सञ्चालन गर्न सुरु गर्नुभयो, यसको उद्देश्य के हो भन्ने विषयमा हामी छलफल गर्न खोजिरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
यसको सुरुवात कसरी भयो अलिकति बताइदिनुहोस् न।
यसको यो वृद्धाश्रमको सुरुवात चाहिँ मैले केही कुराहरू बाहिरबाट सिकेर आएँ। अनि त्यसपछि चाहिँ हाम्रो नेपालमा चाहिँ एउटा असहाय र ज्येष्ठ नागरिकहरूलाई चाहिँ केही नपाएर बाटोमा सडकमा तडपिरहेका, जसले खाना पाएका छैनन्, जसले एउटा बास पाएका छैनन्, तिनलाई चाहिँ एउटा ल्याएर एक छाक खाना र एउटा बासमुनि सुताउने उद्देश्यले यो वृद्धाश्रमको सुरु गरेँ। वैशाखको 15 गतेदेखि नै यो वृद्धाश्रमको सुरुवात गऱ्यौँ र यसलाई विधिगत रूपमा असोज 12 गते
भन्नाले एक वर्ष पार गरिसक्नुभयो।
गरिसकेँ।
हजुर खास यो उत्प्रेरणा कसरी तपाईँमा आयो?
हजुर।
तपाईँ आफू युवा हुनुहुन्छ होइन, वृद्धाश्रम खोल्ने अनि वृद्ध वृद्धाहरूको सेवा गर्ने यो भावना, यो विचार कसरी आयो?
हजुर। मैले जुन थाइल्यान्डको ब्याङ्ककमा त्यहाँ वृद्धहरूसँग भेट्दा अनि त्यहाँ जापानिजहरूसँग कुरा गर्दा उहाँहरूले गरेको त्यो काम प्रेरणा देखेर चाहिँ थोरै प्रेरणा चाहिँ मलाई बाहिरबाट नै आएको थियो। र मैले सोचेँ चाहिँ नेपालमा गइसकेपछि अलिकति पछाडि आफूले अलि पैसा धेरै कमाइसकेपछि यस्तो सेवा गर्छु, मानवीय कार्य गर्छु भन्ने एउटा सोच लिएर फर्केको थिएँ। तर त्यो फर्किने बित्तिकै लगत्तै मेरो एउटा मात्रै भाइ थियो, उसको चाहिँ मङ्सिरको 29 गते राति बाइक दुर्घटनामा परेर निधन भयो। उसको निधन हुनु अगाडि नै यो वृद्धाश्रम खोल्ने तयारी थियो, तर त्यति बेला म एउटा स्टाफ भएर मात्रै काम गर्ने एउटा सोच बनाएकी थिएँ। त्यस पछाडि जुन एउटा भाइलाई गुमाउनु पर्यो, जुन पीडा भयो मलाई, मैले त्यो जुन भाइको एउटा सोच थियो, उसले पनि एउटा दुखीहरूलाई बच्चाहरूलाई पाल्ने बच्चैदेखि उसले मैले एउटा प्लानिङ पनि गरेको थियौँ। ठुलो भइसकेपछि पैसा कमाइसकेपछि हामीले एउटा नेपालमा संस्था खोल्नुपर्छ, दिन दुखीलाई पाल्नुपर्छ भनेर उसले मलाई बच्चैदेखि प्रेरणा पनि दिन्थ्यो। र मेरो बुवा एउटा समाजसेवी भएको भएर सामाजिक काम गर्नुपर्छ, समाजमा चाहिँ आफूले केही न केही छवि राखेर मर्ने बेलामा जानुपर्छ भन्ने कुरा बच्चैबाट पनि सिकाउनु भएको थियो। र अचानक भाइलाई गुमाउनुको पीडाले गर्दा पनि मैले यो वृद्धाश्रम खोल्न पुगेँ।
अब यस्तो यो दुःखको बेला, शोकमा परेको बेला धेरै मान्छेहरूले सोच्न सक्दैनन्।
हजुर।
धेरै मान्छेहरू लामो समयसम्म आफूलाई शोकमै राख्ने, अझ धेरै मान्छेहरू डिप्रेसनमा जाने त्यस्तो खालको हुन्छ।
हजुर।
तर तपाईँले यो शोकलाई शक्तिमा र एउटा मानवीय कार्यमा चाहिँ लगाउनु भयो।
हजुर।
कसरी यो सम्भव भयो?
यो सम्भव मलाई पनि सुरुमा चाहिँ लाग्थ्यो, मैले गर्न सक्छु जस्तो लागेको थिएन। मैले आफ्नो भाइको जुन 13 दिनको सम्मको क्रिया पनि मैले आफै गरेँ, उसको दागबत्ती पनि मेरै हातबाट दिएँ र मैले उसको लासलाई आफ्नो काँधमा राख्ने बेलामा मैले कसम पनि खाएकी थिएँ, तेरो सपना र जुन एउटा छोरी बनेर समाजमा जन्मेको छु, जुन छोरीलाई समाजले घृणा गर्छ, त्यसको लागि चाहिँ मैले केही गर्ने कार्य चाहिँ सुरु गर्नेछु भनेर एउटा मैले त्यति बेला कसम प्रतिबद्धता पनि भाइलाई गरेकी थिएँ। र त्यसै कारणले गर्दा पनि मैले हजुर
दागबत्ती मैले दिएँ भन्नुभयो, यो अब हिन्दू संस्कारमा महिलाहरूले दागबत्ती दिनु हुँदैन भन्ने एउटा मान्यता छ र दिइँदैन पनि।
हजुर हजुर।
यो कसरी भयो? यो बाध्यता थियो अथवा तपाईँको यसमा केही अलिक फरक धारणाले तपाईँ यो काम गर्नुभयो?
मलाई बच्चैदेखि एकदम फरक धारणाको र क्रान्तिकारी विचारकी पनि थिएँ म। छोरी मान्छेले जुन कुरा गर्न हुँदैन, काम गर्न हुँदैन भनेर समाजमा मेरो आफन्तहरूले भन्नुहुन्थ्यो, मैले त्यही काम नै सुरुवात गर्थेँ। र जुन दिन भाइको एक्सिडेन्ट भयो, घटना भयो, भाइ बित्यो, बितिसकेपछि 21 वर्षको भाइ गुमाउँदा म पनि बेहोस थिएँ, मेरो मम्मी ड्याडी पनि बेहोस नै हुनुहुन्थ्यो। र मम्मी बुवासँग कुनै होस नभइसकेपछि भाइलाई दाह संस्कारको लागि उसलाई दाह संस्कार गर्ने ठाउँमा पुर्याइसकेको थियो, मलाई पछि थाहा भयो। र मैले चाहिँ समाजसँग विद्रोह गरेँ, मलाई जान पनि दिएको थिएन। भाइले दिदीले भाइको दागबत्ती दिन मिल्दैन हाम्रो हिन्दू धर्म अनुसार, बाबुआमाको भयो भने मिल्छ भन्ने कुरा गर्नुभएको थियो। तर मैले उहाँहरूसँग विद्रोह गरेर नै म जबरजस्ती आफै गएर उसको दागबत्ती दिएँ, किनभने उसको लागि आमा खास दिनुपर्ने चाहिँ अब दाइ भाइ भइदिएको भए दाइ भाइले दिनुपर्ने थियो, नत्र बुवाले, तर बुवा दिन सक्ने अवस्थामा हुनुहुन्थेन।
दिनुपर्ने चाहिँ कसले थियो खास गरी? बुवाले? बुवाले।
त्यो भएर चाहिँ मैले उसको बा आमा दाइ भने पनि म नै हो भनेर नै मैले दिएँ।
त्यसपछि तपाईँले चाहिँ यो कुरा घटना घटेको कति समयपछि यो वृद्धाश्रमसँग तपाईँ जोडिनु भयो?
घटना घटेको 25 दिनपछि।
25 दिनपछि तपाईँ यो वृद्धाश्रममा जोइन गर्नुभयो।
25 दिन, हजुर हजुर, जोइन गरेँ।
वृद्धाश्रम पहिले नै सञ्चालित थियो।
थियो। वृद्धाश्रम एउटा प्रालीद्वारा सञ्चालित थियो। त्यति बेला म एउटा स्टाफ थिएँ, स्टाफको रूपमा काम गरेको थिएँ र
त्यो घटना घटिसकेपछि तपाईँ स्टाफ हुनुभयो कि त्योभन्दा अगाडिदेखि तपाईँ स्टाफ हुनुहुन्थ्यो?
त्योभन्दा अगाडि म स्टाफ थिएँ।
स्टाफ हुनुहुन्थ्यो।
हजुर, स्टाफ थिएँ, तर काम गरिरहन्थेँ। वृद्धाश्रम सम्बन्धी नै कामहरू हुन्थ्यो, वृद्धहरूको डाटा कलेक्सनहरू हुन्थ्यो। तर जुन सोचले म
तपाईँ अब यो तिनवटा कुरा तपाईँको भनौँ, तपाईँ विदेशमा गएर पनि यही कुरा सिकेर आउनुभयो, तुरुन्तै तपाईँले काम कसरी पाउनुभयो?
हजुर हजुर
फेरि तपाईँको पछि यो घटना पनि घट्यो, यो तिनवटा यो घटनाहरू यो संयोग जस्तो पनि भयो, तर पछि तपाईँले यसलाई कसरी कन्टिन्यू गर्नुभयो?
हजुर हजुर, यसलाई जुन ट्रेनिङ गर्न गएको थिएँ, म एउटा संस्थाद्वारा गएको थिएँ। एउटा संस्थाले हामीलाई ट्रेनिङ गर्न पठाएको थियो र ट्रेनिङ गरेर आइसकेपछि चाहिँ वृद्धाश्रम खोल्ने भन्ने उहाँहरूको उद्देश्य पनि थियो।
जुन संस्थाले पठायो त्यसैले?
हजुर, त्यसले तर त्यो संस्था त्यो ट्रेनिङ गरेर आइसकेपछि उहाँहरूले चाहिँ वृद्धाश्रम खोल्नतिर लाग्नु भएन, अन्य अन्य कामहरू अन्य अन्य प्रोग्रामहरू चलाउनु भयो। पछि मेरो प्रेरणाले नै एकजना म्याडमले हामी वृद्धाश्रम पनि चलाउनुपर्छ, अब वृद्धहरूलाई राख्नुपर्छ भनेर मैले उहाँलाई भनेको भएर डाटाहरू कलेक्सन भएको थियो, वृद्धहरू राखिसकेको चाहिँ थिएन।
ए, अनि त्यसपछि चाहिँ यो यसलाई कन्टिन्यू गर्नुभयो, कसरी गर्नुभयो अलिकति भनिदिनुहोस्।
हजुर, मैले कन्टिन्यू गर्ने बेलामा सुरुवातमा दुई चारजना साथीहरू पनि हुनुहुन्छ साथ दिने, उहाँहरूले पनि मलाई साथ दिनुभयो, किनभने एक्लैले त केही गर्न सकिँदैन, एउटा हातले पनि ताली बज्दैन, त्यो कुरा सबैलाई थाहा भएको कुरा हो।
सकिँदैन, हजुर।
उहाँहरूले मलाई साथ चाहिँ दिनुभयो पछाडिबाट। र सबैभन्दा ठुलो कुरा मैले हिम्मत जुटाएँ, हिम्मत जुटाएर उहाँहरूलाई भनेँ, मैले आफैले नै भनेँ अब हामीले आफ्नो एउटा बिनाफामूलक संस्था दर्ता गर्नुपर्छ र जुन संस्थाबाट चाहिँ हामीले एउटा सामाजिक काम गर्नुपर्छ। अब यो प्राली थियो, अरूकोमा स्टाफ भएर काम गर्नुभन्दा हामी आफै संस्था दर्ता गरौँ र संस्था दर्ता गरिसकेपछि वृद्धहरूलाई खोजेर ल्याएर राखौँ, त्यसरी काम गर्दा हामीलाई हरेक ठाउँबाट सपोर्ट पनि हुनसक्छ भनेर मैले भनेँ। अनि वैशाखको 15 गतिदेखि चाहिँ स्टार्टिङ गऱ्यौँ र यसलाई चाहिँ नीलसागर वृद्धाश्रम तथा असहाय तथा ज्येष्ठ नागरिक सेवा केन्द्र भनेर असोजको 12 गते नेपालगञ्जको जिल्ला प्रशासनमा दर्ता गऱ्यौँ। र सुरुमा कुनै बजेट र कुनै रकम भएर पनि यसलाई स्टार्टिङ गरेको होइन, केही पनि थिएन। 1-2 महिना 2-3 महिना चाहिँ मैले आफ्नो घरबाट चामल दालहरू लिएर आएँ बुवा आमालाई खुवाउनको लागि, वृद्ध बुवा आमालाई खुवाउनको लागि। त्यस्तै गरी एक दुईजना सर म्याडमहरूले पनि लिएर आउनुभयो, हामीले त्यसरी नै सुरुवात गरेको।
तपाईँले यो वृद्धाश्रम जब जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्नुभयो त्योभन्दा अगाडि तपाईँ अर्कै संस्थामा काम गर्नुहुन्थ्यो, त्यो अर्कै संस्थाले वृद्धाश्रम सुरु गरिसकेको थियो अथवा थिएन?
हजुर, सुरु गर्ने भन्ने सोचले यहीँ नेपालगञ्जको यो हङ्गेरी होटल घर एग्रिमेन्ट पनि गरिसकेको थियौँ। एकजना बुवा चाहिँ आउनु भएको थियो र सुरु गर्ने भन्ने सोचले त्यहाँ ल्याइसक्नुभयो, तर उहाँहरूले चाहिँ त्यसलाई कन्टिन्यू दिनु भएन, बिचमा धोका दिनुभयो, उहाँहरू आफै त्यहाँबाट चाहिँ भाग्नुभयो र आफैमाथि जिम्मेवारी आइपरेपछि अनि संस्था पनि दर्ता गरेर।
तपाईँ एज अ स्टाफ हुनुहुन्थ्यो, तर पछि तपाईँलाई वृद्धाश्रम नै सञ्चालन गर्नुपर्ने, त्यो वृद्धहरूलाई ज्येष्ठ नागरिकहरूलाई सेवा गर्नुपर्ने जिम्मेवारी तपाईँको काँधमा आयो।
हजुर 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 सर,
त्यसपछि चाहिँ यसलाई तपाईँले दर्ता गरेर अगाडि बढ्नुभयो।
हजुर
अब यो हरेक किसिमले सजिलो छैन वृद्धाश्रम सञ्चालन गर्नका लागि, त्यसमा अझ तपाईँ युवा अवस्थामा हुनुहुन्छ।
हजुर।
यो अहिलेसम्म करिब करिब 1-1.5 वर्षको यो अवधिमा तपाईँले भोगेका च्यालेन्जेसहरू के के हुन्?
एक वर्षको पिरियडमा भोगेका च्यालेन्जहरू त धेरै छन् र मलाई लाग्छ जुन पनि मान्छेले एउटा उद्देश्य लिएर काम गर्न अगाडि, एउटा राम्रो उद्देश्य लिएर कामको लागि अगाडि बढ्छ भने उसलाई च्यालेन्ज आउँछ पनि र त्यो च्यालेन्जलाई उसले त्यो दुःख कठिनाइ नमानेर एउटा त्यसलाई गुरु मानेर सिकाइ मानेर अगाडि बढ्यो भने सफलता चाहिँ हुन्छ। अब च्यालेन्जकै कुरा गर्दा कति दिन त चामल किन्ने पैसा पनि भएन, कति दिन ग्यास किन्ने पैसा पनि भएन, कति बुवा आमाहरू बिरामी हुनुभयो, त्यो बिरामी गर्नको लागि उपचार गर्नको लागि पैसा पनि भएन, कति दिन खाजा खुवाउने पैसा पनि भएन। त्यस्तै कति मान्छेहरूलाई तिर्नु पनि थियो पैसाहरू, उहाँहरू आएर मलाई गाली गर्नुहुन्थ्यो, धम्की दिनुहुन्थ्यो, भन्नुहुन्थ्यो पैसा दिने भए दे, नत्र यो वृद्धाश्रमको सामानहरू निकालेर बाहिर लगेर हामीले जलाइदिन पनि सक्छौँ। अब च्यालेन्ज त धेरै आयो।
तर त्यो कसरी फेस गर्नुभयो?
त्यसलाई मैले एकदम पहिलो प्रायोरिटी केलाई दिनुपर्छ भन्ने कुरा सोचेर एकदम मनन गरेर हरेक कुराहरूलाई चाहिँ एकदम ध्यानले विचारले गऱ्यो भने चाहिँ सबै कुराहरू चाहिँ एकदम सजिलोसँग पन्छ्याउन सकिँदो रहेछ। त्यसलाई चाहिँ मैले एउटा आइडिया लगाएर हरेक कुराहरू गरेर नै सहज बनाएँ।
अब अहिलेसम्म त्यस्तो कुनै निकाय, सरकारी निकाय अथवा गैर सरकारी निकायबाट त्यस्तो कुनै सहयोग प्राप्त भएको छ?
त्यस्तो छैन। एकजना हाम्रो बाँके जिल्लाको सभासद हुनुहुन्छ दलबहादुर सुनार, उहाँले चाहिँ 1 लाख रुपियाँ बुवा आमाको मसलन्त खर्च भनेर दिनुभएको थियो। त्यो पैसा पनि हामीले भाडा तिर्नमै ठिक्क भयो।
ठिक भयो।
हजुर
सुरुमा तपाईँहरूले अलि अलि महँगो ठाउँमा पनि तपाईँको वृद्धाश्रमको लागि भाडामा लिनुभयो, त्यसले पनि तपाईँहरूलाई अलिकति अप्ठ्यारो बनायो होला।
हजुर, अप्ठ्यारो बनायो। सुरुमा चाहिँ हामीले अब त्यो प्रालीले नै त्यो घर एग्रिमेन्ट गरेको भएर त्यो चाहिँ महँगो भाडामा पर्यो। पछि चाहिँ 2-4 महिनापछि घरबेटीलाई मैले सबै वास्तविकता कुराहरू भने, अब सपोर्ट पनि छैन, कसैले साथीहरूले पनि सहयोग गर्नु भएको छैन र जुन प्रणालीले सञ्चालन गर्ने भनेको थियो उहाँहरू पनि हुनुहुन्न भनिसकेपछि घरबेटीले पनि धेरै सहयोग गर्नुभयो उहाँले।
कति भाडा कति थियो सुरुमा त्यो हङ्गेरी होटलमा जहाँ तपाईँहरूले भाडामा लिनुभएको थियो, त्यसको मासिक भाडा कति थियो?
हजुर, त्यसको मासिक भाडा 50,000 थियो। बत्तीको पैसा मासिक आउँथ्यो 14,000 रुपियाँ, बुवा आमालाई खुवाउने र स्टाफ गरेर 60,000 रुपियाँ खर्च हुन्थ्यो।
भन्नाले टोटल तपाईँहरूको 1,30,000 रुपियाँ खर्च, मासिक खर्च थियो।
1,30,000 हुन्थ्यो। हजुर हजुर,
कति महिनासम्म यो खर्च चाहिँ तपाईँले धान्नुभयो?
लगभग 9 महिनासम्म, लगभग 1 वर्षै भनौँ।
एक वर्षसम्म।
हजुर
यो त असाध्यै धेरै खर्च छ, आम्दानी केही पनि छैन।
हजुर, छैन।
कसरी यो म्यानेज गर्नुभयो, कसरी यो व्यवस्था गर्नुभयो?
अलिकति म्यानेज चाहिँ हामीले यो तिहारमा भैली पनि खेल्यौँ, भैलीबाट केही रकम सङ्कलन पनि भएको थियो, लगभग 1.5 लाख रुपियाँ सङ्कलन भएको थियो।
कति कति रकम सङ्कलन भइदियो? 1.5 लाख।
1.5 लाखमा 50,000 जति चाहिँ त्यो सामानको, बसको, गाडीको अनि डेगहरूको पैसामा खर्च भयो। लगभग 90,000 चोखो बचेको थियो। त्यसले चाहिँ घरबेटीसँग लिएर आएको सापट्टि पैसा त्यहाँबाट पनि मेकअप भयो। अनि बिचबिचमा कोही आउनुहुन्थ्यो, 1-2 हजार, 2-4 हजार रुपियाँ दिनुहुन्थ्यो। त्यो पैसा चाहिँ हाम्रो रेकर्ड माइनटमा हुन्थ्यो, त्यो पैसा मैले चलाउँथेन, त्यहीँबाट चाहिँ स्टाफलाई खर्च पनि म्यानेज गरेँ। त्यसरी नै सुरु भयो। र असोजदेखि यता चाहिँ हाम्रो अमन सुवेदी, नारायण सुवेदी सरले चाहिँ स्टाफको खर्च 4 महिनाको उहाँले तिर्दिनु भएको छ। र बिचबिचमा बुवा आमालाई बिरामी हुँदा अनि अरू समस्याहरू हुँदा उहाँले पनि सहयोग गर्नुभएको छ। त्यस्तै गरी एकजना हुनुहुन्छ हाम्रो ओम प्रताप राणाज्यूले एकजना सर खोजिदिनु भएको छ, उहाँले मन्थली 5,000 रुपियाँ दिनुहुन्छ। हाम्रो कर्णाली विकास ब्याङ्कमा हाम्रो संस्थाको खाता छ, नियमित दिनुहुन्छ।
त्यो नियमित रूपमा दिनुहुन्छ।
उहाँले असोजबाट दिनुभयो, असोज कार्तिकबाट दिनुभयो, त्यसले पनि केही सहयोग भएको छ।
अहिले सुरुमा कतिजना ज्येष्ठ नागरिकहरू हुनुहुन्थ्यो, अहिले कतिजना हुनुहुन्छ?
सुरुमा स्टार्टिङ गर्ने बेलामा चाहिँ एकजनाबाट स्टार्टिङ भएको पहिलो व्यक्ति हाम्रो भूपेन्द्र प्रकाश शर्मा हुनुहुन्छ। त्यस पछाडि चाहिँ मैले 9 जना राखेँ। 9 जना राखिसकेपछि एकजना बुवाको चाहिँ साउनको 4 गते निधन भयो। उहाँको घर परिवार खोज्नको लागि प्रहरीले धेरै सहयोग गर्नुभयो। 4 दिनसम्म उहाँलाई हस्पिटलमा पनि राख्यौँ। अब जिउँदो हुँदा त उहाँलाई एकदम मरेको अवस्थामा, एउटा बेवारिसी अवस्थामा बागेश्वरी मन्दिरमा छोडिएको थियो भने मरिसकेपछि को नै आउँथ्यो र, कोही पनि आउनु भएन। र सबै कुरा हामीले संस्थाबाटै गऱ्यौँ र उहाँको दागबत्ती मैले नै दिएँ। 13 दिनसम्म उहाँको एउटा छोरी बनेर नुन पनि खाइनँ। 13 दिनको पुण्यतिथिमा मैले जे गर्नुपर्ने एउटा सन्तानले मैले त्यो पनि गरिदिएँ उहाँको लागि।
यो जुन तपाईँले दागबत्ती, आफ्नो भाइको दागबत्ती पनि तपाईँले दिनुभयो, फेरि यो वृद्धाश्रममा कोही कसैको देहान्त भयो भने पनि तपाईँले एकजनाको त तपाईँले दागबत्ती दिएर 13 दिनको क्रिया पनि गरे भन्नुभयो।
हजुर हजुर हजुर
यो त समाजलाई नै एउटा च्यालेन्ज, एउटा चुनौती हो।
हजुर,
कस्तो महसुस गर्नुभएको छ?
चुनौती पनि हो र म त्यसमा गर्व पनि महसुस गर्छु, किनभने उहाँले बित्नुभन्दा 2 दिन अगाडि मलाई यदि मेरो कोही पनि छैन, म मरिहालेँ भने तिम्रै हातबाट मलाई दागबत्ती दिनुहोस् भन्नुभएको थियो। र म उहाँहरूसँग अझै पनि 24 घन्टा उहाँहरूसँगै हुन्छु। महिनामा एक दिन मात्रै म आफ्नो घरमा जान्छु, मेरो मम्मी बुवा बर्दिया बस्नुहुन्छ, उहाँहरूलाई भेट्नको लागि। र जुन मान्छेसँग जति क्लोज भइन्छ, जसलाई एकदम धेरै केयरिङ गरिन्छ, उसको माया असाध्यै लाग्दो रहेछ। बुवा आमाको भन्दा पनि बढी माया मलाई उहाँ वृद्ध बुवा आमाहरूको लाग्छ। र उहाँले दिएको वचन र संस्थाको एउटा म अध्यक्ष भएको नाताले र उहाँको छोरी बनेर एउटा जुन सेवा गरेकी थिएँ, एउटा कर्म पाएकी थिएँ, त्यो नाताले गर्ने मैले उहाँको दागबत्ती दिएँ।
जे होस्, तपाईँ मैले यो राम्रो काम गरेँ भन्ने तपाईँलाई महसुस भयो, सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट छु म एकदमै। हजुर
अब त्यसपछिका दिनहरू जुन अब ठाउँ पनि तपाईँहरूले स्थानान्तरण गर्नुभयो, अर्को ठाउँमा जानुभयो, अहिले सङ्ख्या पनि अलिक बढाएको छ, हाम्रो अहिले 13 जना हुनुहुन्छ।
हजुर हजुर हजुर, 13 जना हुनुहुन्छ।
अब कसरी चलिरहेको छ त वृद्धाश्रम?
अहिले चैतको 13 गते हामीले लगेर त्यहाँ फुलटेक्रामा सारिसकेको छौँ वृद्धाश्रम। अहिले चाहिँ मन्थली 1 क्विन्टल चामल हामीलाई विजय गुप्ता भन्ने धम्बोजीबाट सरले प्रदान गर्नुभएको छ। त्यस्तै गरी जेठ वैशाखको 1 गतेबाट जेसिसले 50 किलो चामल प्रदान गर्नुभएको छ। अरू चाहिँ बिचबिचमा बर्थडे मनाउन, स्मृति दिवसहरू मनाउन बिस्कुटहरू, खाजाहरू लिएर आउनुहुन्छ। त्यसरी लगभग लगभग 10 दिनको चाहिँ खाजाहरू र अरू सामानहरू मेकअप हुन्छ, चामल चाहिँ किन्नु पर्दैन। अरू 20 दिनको चाहिँ हामी आफैले नै बिहोर्नुपर्छ।
करिब 10 दिनको चाहिँ अब खर्च भनौँ न अब वृद्धाश्रमको लागि सहयोग प्राप्त हुन सुरु भयो।
हजुर, सुरु भएको छ 10 दिनको लागि चिनी अनि तरकारी, चिनी, बिस्कुटहरू, फलफुलहरू 10 दिनसम्मको लागि।
अनि बाँकी 20 दिनको खर्च चाहिँ
20 दिनको खर्चहरू चाहिँ अहिलेसम्म हामीले नै अब म्यानेज गरिरहेछौँ। यसमा
कसरी व्यवस्था गरिराख्नु भएको छ? तपाईँहरूसँग त छुट्टै कुनै फन्ड छैन, कसरी गर्नु?
छैन। अब कहिले हाम्रो नारायण सुवेदी सरले सहयोग गर्नुहुन्छ, उहाँले 10 दिनको लागि ल्याउनुहुन्छ, मैले कहिले 5 दिनको लागि ल्याउँछु। त्यस्तै गरी हाम्रो कोलपुरबाट यशोदा अधिकारी दिदी पनि हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुहुन्छ। अनि हाम्रो अब ओम प्रताप सर पनि हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुहुन्छ। यस्तै 3-4 जना, 4-5 जना व्यक्तित्वहरू हुनुहुन्छ। विष्णु सिंह ठकुरी दिदी हुनुहुन्छ, उहाँले पनि अब 5 दिनको लागि कहिले बिस्कुटहरू बुवा आमालाई अनि खाजाहरू लिएर जानुहुन्छ। त्यस्तै गरी हाम्रो कैलालीमा सर हुनुहुन्छ एकजना चौधरी, इन्द्र चौधरी संस्थाको महासचिव पनि हुनुहुन्छ, उहाँले पनि आउनुभयो भने 5 दिनको लागि ल बुवा आमाको लागि नास्ता भनेर भन्नुभएको छ। अब त्यसरी त गाह्रो छ, तर सबै म्यानेजमेन्ट चाहिँ अहिले मैले नै आफै नै गरिरहेको छु।
यसरी चलिरहेको छ। अब भोलिको दिनमा यो वृद्धाश्रमलाई अलिकति आर्थिक रूपमा सशक्त पारेर लैजाने अथवा कुनै नयाँ तरिकाले जाने त्यस्तो कुनै योजना कार्यक्रम के बनाउनु भएको छ?
हजुर, त्यसको योजनाहरू चाहिँ धेरै छ। उद्देश्य पनि संस्थाको, हाम्रो संस्थाको मेन उद्देश्य के हो भन्दा ज्येष्ठ नागरिक प्लस असहायहरूलाई राख्ने हो। र पहिलो प्रायोरिटी भनेको पुनर्स्थापन, उनीहरूको घर परिवार छ भने, आफन्तहरू छ भने उनीहरूलाई बोलाएर यो बुढेसकालमा तपाईँले आफ्नो बुवा आमालाई यो अवस्थामा यसरी रोडमा नछोड्नुहोस्, लगेर पाल्नुहोस्, किनभने त्यो अवस्था भोलि हाम्रो पनि आउँछ। त्यो अवस्थाबाट पार गरेर बुवा आमा आज यो अवस्थामा आउनुभयो भने यो अवस्थाबाट पार गरेर भोलि हामी त्यो ठाउँमा पुग्छौँ, यसरी चाहिँ नछोड्नुहोस् भनेर अहिलेसम्म 10 जनालाई चाहिँ पुनर्मिलन गराउन सफल पनि भएका छौँ हामी। र भावी योजनामा उद्देश्यमा एउटा उद्देश्य पनि थप के छ भने डे केयर होम, दिनभरि व्यस्त हुने छोरा बुहारीको लागि, जोसँग पैसा छ, जोसँग टाइम छैन, बुवा आमालाई हेर्ने र माया गर्ने टाइम छैन, उहाँहरूलाई चाहिँ 10 to 5 हामीले डे केयर होम सञ्चालन गऱ्यौँ भने एकदम मिनिमम कस्ट उहाँलाई लाग्ने, उहाँको नङ काट्नेदेखि लिएर मनोरञ्जन, रमाइलो, भजन कीर्तन सबै कुराहरू नुहाइदिने, जुन कुराहरू हामीले बाहिर पनि सिकेर आएको छौँ त्यो कुराहरूलाई चाहिँ सञ्चालन गरेर डे केयर होम सञ्चालन गऱ्यौँ भने त्यो रकमबाट पनि अरू जुन असहाय वृद्ध बुवा आमालाई पनि पाल्नको लागि सहयोग हुन्छ। र अर्को कुरा एउटा अब हामी छिट्टै मुठी दान अभियानमा पनि लाग्दैछौँ, जुन बिहान बेलुका पकाउने खानामा एक मुठी चामल नीलसागर वृद्धाश्रमका बुवा आमालाई सम्झेर राखिदिनु भयो भने पनि त्यसरी पनि यो वृद्धाश्रमको लागि धेरै सहयोग हुन्छ। किनभने म धेरै वृद्धाश्रमहरू भिजिट पनि गरेँ, मैले दाङको अनि सुर्खेत अनि त्यसपछि गएर कञ्चनपुरको अनि चितवनको सबै आश्रमहरू भिजिट गर्दा कुनै पनि बाहिरी निकाय र सरकारी निकायबाट त्यहाँ सहयोग भएको छैन, स्थानीय निकायबाट नै त्यो सञ्चालितमा छ। त्यसले गर्दा पनि मलाई लाग्छ यहाँको स्थानीय निकायसँग हामीले चाहिँ सहकार्य गऱ्यौँ र जुन यो मुठीदानको अभियान अनि यो एकजना बुवा आमालाई एक महिनाभरिमा एक छाक खाना, यो अभियान चाहिँ हामीले सुरु गर्ने तयारीमा छौँ। यो अभियान सुरु भयो भने सायद हामीलाई सहज हुन्छ होला।
कार्यक्रम जवाफदेहितामा आज हामी नीलसागर वृद्धाश्रमकी अध्यक्ष सरिता खनालसँग कुराकानी गरिरहेका छौँ। हामी केही समय विश्राम लिन्छौँ र फेरि हामी कार्यक्रममा उपस्थित हुनेछौँ।